अरूले चाहिँ बोल्ने तर नगर्ने उहाँहरूले खानुहुन्छ भने उहाँ हर्क साम्पाङजीले चाहिँ गर्नु पनि हुन्छ, बोल्नु पनि हुन्छ।
देश तल तल स्थितिमा गइरहेछ। कुनै दिन यस्तो नहोस् कि सिक्किमलाई जस्तै न इन्डियालाई नसम्पिदियोस् यो नेताहरूले।
उहाँ मेयर मात्रै होइन कि उहाँ त भगवानै जस्तो लाग्छ, किनभने अब अहिलेसम्म धरानमा मात्रै होइन अरू ठाउँमा पनि उहाँ जस्तो मेयर साहब चाहिँ आउनुभएको छैन जस्तो लाग्छ।
ग्रेट गर्नुभएको छ मेयर साहबले, जुन कुरा मेयर साहबले धन्यवाद। अस्ति भर्खरै पनि उहाँ म फलोवर्स नै छु, हेरिरहन्छु, युके जानुभयो, केही सहयोग लिएर आउनु भएको छ।
उहाँ त धेरै ढिलो आउनु भएछ हाम्रो उयोमा जस्तो लाग्ने क्या हामीलाई चाहिँ। अलिक छिटो आउनु भएको भए योभन्दा झन् राम्रो पो बनिन्थ्यो कि लाग्छ।
दोस्रोमा हाम्रो मेयर साहब जुन इमान्दारी छ, जुन लगनशील छ, जनताप्रति भ्रष्टाचार नगरिकन।
हतुवागढी गाउँपालिका वडा नम्बर 5 को वडा अध्यक्ष सुरेश कुमार राई हुनुहुन्छ उहाँ।
यो चाहिँ खास यस्तो हो।
भोट हाल्ने बेलामा को मान्छे सही कहाँ हाल्नुपर्छ भनेर त्यो छोराछोरीले चाहिँ बाआमालाई भनेर सुनाएर त्यो भोट हाल्नु लाउनु पर्यो।
योचोटि अहिले हर्क साम्पाङ निक्नु भयो भने योभन्दा राम्रो गर्ने झन् अर्को पनि निक्लियोस् भन्ने उयो गर्छौँ क्या हामी चाहिँ।
बास हो, पक्कै पनि, पक्कै पनि।
यसरी नै राम्रो गर्दै जानु।
हाम्रै हर्क साम्पाङ जस्तै हरेक कुरामा ट्यालेन्ट त्यस्तो किसिमको मेयर वडाध्यक्षहरूलाई खोज्दैछु।
जस्तै योभन्दा पहिले पनि आउनु भएको थियो अरे तपाईँहरू?
हजुर, अस्ति भर्खर पनि आएर गएको। पहिला पनि यो नबनिकन यो पानीहरू नहालिकन यस्तो बनाएको पनि भएको थिएन पहिला त हामी आउँदा।
पहिले पहिले।
हजुर
जस्तै के लाग्छ यसरी यो एउटा श्रमबाट बनिएको छ होइन, विशेष गरी यो अब दिदीबहिनीहरूले नै दाजुभाइहरूले नै एज अ धरानकै दाइ दिदीहरूले बनाउनु भएको छ होइन, श्रमबाट पनि यस्तो हुँदो रहेछ भन्ने यहाँले कतिको अनुभव गर्नुभएको छ?
हजुर हजुर। अब धेरै भनौँ न, अब भनिन्छ नि साथ दियो भने धेरै कुराहरू बनिँदै अगाडि बढ्दै जाँदो रहेछ। यस्तो हुन्छ भनेर हामीले सोचेकै थिएनौँ नि त। अब यता भनौँ यता यता
हो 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 हो। जस्तै यो बनाउनको लागि श्रम कति कति यहाँले चाहिँ गर्नुभएको छ?
हामी पनि अलिअलि आयौँ।
कोही कोही बेला आउनुहुन्थ्यो होइन?
हजुर, अब हामी त स्टुडेन्टहरू प्रायः जस्तो भ्याउँदिनँ थियौँ, आयौँ।
अह अह हजुर, बिहाको बेला यहाँ आउनुहुन्थ्यो होइन?
हजुर, आउँथ्यौँ, टाढो टाढो त जान सक्दिनँ थियौँ, नजिक नजिकै त आयौँ नि हामी पनि।
जस्तै तपाईँहरूलाई के लाग्छ जुन अहिले यो अभियान एउटा मेयर साहबले गर्नुभएको छ, चिन्नुहुन्छ नि धरानका मेयर साहब त, उहाँको नाम हर्क साम्पाङ, मजाले चिन्नुहुन्छ है?
हजुर, चिन्छौँ एकदमै। हर्क साम्पाङ। हजुर, एकदमै।
कस्तो लाग्छ उहाँ, कस्तो खालको मान्छे हो जस्तो लाग्छ एज अ टिनेजले यहाँहरूले हेर्ने भने?
हामी त हर्क साम्पाङको त धेरै सपोर्टिङ भनौँ न, हामी त पछि पछि नै लाग्ने हो। उहाँहरूलाई केही आइपऱ्यो भने पनि हामी पछाडि नै जाने।
पछि पछि लाग्ने नै हो।
हजुर,
कस्तो लाग्छ उहाँले गरिरहेको यो कामहरू देख्दाखेरि चाहिँ?
धेरै राम्रो। अब पहिला यस्तो धरान थिएन, पानीहरू पनि आइरहेको नि त। अब पहिला पानीको उयो धेरै नाजुक थियो भने अहिले समस्या थियो भने अहिले प्रशस्ति नै भनौँ न, खानु उयो परेको छैन, बाहिर किन्नु परेको छैन।
समस्या अह अह जस पानीमा पनि धेरै इम्प्रुभ आएको छ होइन?
हजुर
जस्तै अब उहाँले त विभिन्न क्षेत्रमा काम गरिराख्नु भएको छ होइन, तपाईँहरू जस्तो युथले चाहिँ उहाँलाई, टिनेजले चाहिँ कसरी हेर्नुहुन्छ मेयर साहबलाई?
हजुर। खै अब कसरी भन्नु त्यो त।
होइन, हुन त योभन्दा पहिले पनि अब थिए जनप्रतिनिधिहरू, तर यसरी जनतासँग प्रत्यक्ष काम गरेको त हुँदैन थियो नि त उहाँहरूले होइन?
हजुर हजुर।
तर पछिल्लो
होइन, अब पहिलाको दिनमा यस्तो गर्नुभएको थिएन उहाँले, अनि हामीले चिनेको थिएन, मैले गर्नुभयो चिन्यौँ होइन। अब उहाँहरूलाई केही उयो परिहाल्यो भने पनि हामी पछाडि जानुपर्छ, हामी लाग्नुपर्छ भन्ने चाहिँ लागिन्छ क्या।
त्यो फिल चाहिँ आयो होइन?
हजुर, हाम्रै लागि गर्नुभएको भन्ने चाहिँ फिल हुन्छ।
किनभने यहाँले कहिले देख्नु भएको थियो एउटा नेताहरूले, एउटा जनप्रतिनिधिहरूले चाहिँ यसरी काम गरिरहेको पहिले देख्नु भएको थियो?
हजुर। फर्स्ट टाइम धरानमा देखेँ यति।
अरू ठाउँमा पनि यस्तो त छैन नि, धरानमा
ए छैन छैन, धरानमा मात्रै हो धेरै कुरा।
धरानमा मात्रै हो।
हजुर, अनि त्यहाँदेखि अर्का हुनुहुन्छ अहिले,
काठमाडौँमा पनि छ नि अलिअलि। अह अ धरानमा जस्तो चाहिँ
धरानमा जतिको चाहिँ हुनुहुन्न। हजुर
यस धरानमा चाहिँ एउटा उहाँले छुट्टै एउटा ट्रेन्ड बनाउनु भएको छ होइन, यसरी श्रमबाट पनि केही काम गर्न सकिँदो रहेछ है भन्ने उहाँले एउटा सन्देश सँगसँगै काम पनि त देखाउनु भएको छ नि त उहाँले होइन?
हजुर हजुर हजुर, एकदमै।
अब अरू चाहिँ भाषण मात्रै गर्ने खालको कुरो थियो, तर उहाँले चाहिँ काम पनि गरेर देखाउनु भयो नि त।
हजुर, गरेर देखाउनु भयो।
त्यही जनता।
जस्तो बोल्ने उहाँले बोल्नुहुन्छ नि, उहाँको बोली सही सही हुन्छ नि, ठ्याक्कै पुगेको छ।
तर कतिले त फेरि धेरै बोल्यो पनि भन्छ नि, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
होइन, नबोल्नु भन्दा बोल्नु नै पर्छ होइन। ठिक ठाउँमा उहाँले सही सही कुरा बताउनु भएको छ नि त, गलत त कहिले बताउनु भएको छैन।
हो,
उहाँले बोले अनुसार काम गरिराख्नु भएको छ, त्यही भएर त एकदमै राम्रो लाग्छ, खुसी लाग्छ।
जस बोले अनुसार उहाँको काम पनि छ,
हजुर, अरूले चाहिँ बोल्ने तर नगर्ने उहाँहरूले खानुहुन्छ भने उहाँ हर्क साम्पाङजीले चाहिँ गर्नु पनि हुन्छ, बोल्नु पनि हुन्छ, त्यही हो।
त्यो एउटा राम्रो पक्ष हो नि त होइन?
हजुर,
जस्तै अब अरू नेताहरू चाहिँ विदेश जाँदाखेरि पनि अब कालो झन्डा देखाउने होइन, मुर्दाबाद भन्ने खालको नारा सहित नेपाल आउँथ्यो, तर उहाँको तपाईँले अस्ति देख्नुभयो होला युके भ्रमणको एकदम स्वागत कस्तो लाग्यो त्यो चाहिँ तपाईँलाई चाहिँ?
हजुर, एकदमै। अब भनिन्छ नि ठुलो, उहाँभन्दा पनि अलिक ठुलो मान्छे त हुनुहुन्छ नि, उहाँलाई जतिको सम्मान स्वरूप चाहिँ कहिले पनि पठाउनु भएन।
हो
उहाँ जानुभएको ठाउँहरूमा हरेक है छुट्टिँदाखेरि धेरै मान्छेहरू रुको देखेँ होइन, त्यो रुको देख्दाखेरि चाहिँ मलाई नि खुसी लाग्यो, आहा हाम्रो धरानको उहाँ जाँदाखेरि पनि कस्तो अरूको देश जाँदाखेरि पनि कति खुसी हुनुहुँदो रहेछ भन्ने लाग्यो।
हो हो।
उहाँले जहाँ जानुहुन्छ सम्मान स्वरूप आउनुहुन्छ क्या, खुसी अरूलाई उयो गरेर, अनि त्यो कुरामा चाहिँ राम्रो लाग्छ।
एउटा जनताको लागि काम गर्ने व्यक्ति जस्तो लाग्यो तपाईँलाई पनि होइन?
हजुर हजुर एकदमै गर्नु नै भएको छ नि त। अब हामीलाई अब उहाँले नगर्नु भएको भए हामी यसरी उयो गर्नु पनि सक्दिनँ थियौँ नि त, यस्तो भनेर हिँडिन्थ्यो भने उहाँले गर्नुभयो, हामी गर्दै हिँडिराख्यौँ नि त, राम्रो ठाउँ देख्यौँ भनौँ न।
हो हो। हो हो। यो ठाउँ आज यदि उहाँ नआउनु हो भने यो पहिले जस्तो थियो त्यस्तै हुन्थ्यो होला सम्भवतः होइन?
हजुर त्यस्तै हुन्थ्यो, यस्तो पार्कहरू बनिँदैन थियो, मतलब कि बच्चाहरू खेल्नेदेखि लिएर हरेक कुराहरू हुन्छ नि त यहाँनिर छ नि त।
हो हो।
अरू ठाउँमा चाहिँ मैले त्यति मजाले देखेको छुइनँ जो अहिले हर्क साम्पाङजी आएर गर्नुभएको छ नि त, त्यही भएर खुसी लाग्छ।
यस उहाँ आइसकेपछिको एउटा काम होइन, जनतासँग यसरी बसेर गरेको काम अहिले भनौँ न बच्चादेखि लिएर बुढासम्मले सबैले चिन्ने।
हजुर सबैले हजुर उहाँलाई त यत्रो यत्रो बच्चाहरूले पनि उयो गरिराख्नु भएको हुन्छ क्या, उहाँकै पक्षमा जो पनि हुनुहुन्छ क्या, अनि खुसी लाग्छ। ए हामी त धेरै ढिलो, उहाँ त धेरै ढिलो आउनु भएछ हाम्रो उयोमा जस्तो लाग्ने क्या हामीलाई चाहिँ। अलिक छिटो आउनु भएको भए योभन्दा झन् राम्रो पो बनिन्थ्यो कि लाग्छ मनमा चाहिँ।
मनमा त्यस्तो लाग्थ्यो होइन?
हजुर त्यही पनि बनाउनु जाँदै हुनुहुन्छ, उहाँकै पक्षमा छौँ हामी है, राम्रो अझै बनाउनुहुन्छ भन्ने आशावादी गर्दछु।
भनेपछि एउटा राम्रो काम गर्ने व्यक्तिलाई चाहिँ होइन सबैले साथ सपोर्ट दिनुपर्छ भन्ने तपाईँको पनि धारणा।
हजुर लाग्छ अब धेरै।
कतिले त फेरि उहाँलाई खुट्टा तान्ने विरोध गर्ने पनि हुन्छ नि त त्यस।
होइन, खुट्टा तान्नेहरू तान्दै गर्छ, त्यो नचाहिने मान्छेहरूले तान्ने हो क्या, सही मान्छेले त तान्दैन नि त, त्यो गलत मान्छेले नै हो क्या उहाँको खुट्टा तान्ने भनेको।
हो हो हो
हामी जस्तो अब हुन्छ नि उहाँको राम्रो देख्ने मान्छेहरू पनि कतिपय हुनुहुन्छ नि त, त्यो विरोधी भनेको त अब जस्तै के हुन्छ कि त्यो राम्रो नगरोस् भन्ने खालकोहरूले मात्रै हो क्या त्यस्तो सोचेर त्यो।
हो हो। हामीले गर्न सकेन, उसले आएर गरेर देखाइदियो।
हो हजुर, जस्तै कि उनीहरूलाई चाहिँ अब खाइदोस् हिँड्दोस् भन्ने खालको चाहिएको होला, अब उहाँले चाहिँ अब राम्रो गर्दै जानु भयो नि त, त्यही भएर खुट्टा तान्नेहरू धेरै हुन्छन् नि, भन्छन् नि नटोक्नेको कुराहरू भुक्छ, त्यही हो, भुक्नु दिइराख्नुपर्छ,
हो हो हो। भोग्ने कुकुरले टोक्दैन भने जस्तै त्यस्तो त्यो कन्डिसन देखियो नि त अहिले होइन?
टोक्दैन। हजुर एकदम, हजुर एकदमै
जस उहाँको कामप्रति चाहिँ भनेपछि तपाईँहरू एकदम खुसी हुनुहुन्छ।
खुसी एकदमै, अझै योभन्दा राम्रो राम्रो बनाउँदै जानु है, अझै देख्न पाऊँ होइन।
हजुर।
अब आज हामीले देख्दैछौँ भने भोलिको पुस्ताहरूले पनि देख्दै जाउन् होइन, ए यस्तो गर्नुभएको थियो पहिलाको मेयर साहबले भन्ने अलिकति उयो गर्दै जानु देख्न पाऊँ, त्यही आशा गर्दछु।
हो हो हो। किनभने एउटा हामी जस्तो युथले त भोलिको दिनमा हामीले त दुःख पायौँ भने आउने पीडितहरूले त्यस्तो नपाओस् भन्ने त जसको पनि चाहना हो नि त होइन?
हजुर हजुर एकदमै। अब योचोटि अहिले हर्क साम्पाङ निक्नु भयो भने योभन्दा राम्रो गर्ने झन् अर्को पनि निक्लियोस् भन्ने उयो गर्छौँ क्या हामी चाहिँ, यसरी नै राम्रो गर्दै जानु सपोर्ट गर्दै जान्छौँ हामी पनि, नराम्रो बाटो भनेर होइन।
बस। हो, पक्कै पनि पक्कै पनि। ओके, धेरै धेरै धन्यवाद। यहाँको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो एन्जिला ठकुरी राई।
एन्जिना ठकुरी राई।
राई हजुर।
कसरी यहाँ यति लामो ठकुरी पनि अनि राई पनि?
बिहे गरेर।
यहाँ बहिनीलाई चाहिँ कस्तो लागिरहेछ त यो ठाउँमा तपाईँ आउनु भएको छ होइन?
कस्तो भनेको यो ठाउँ एकदम धेरै राम्रो छ यो धरानको ओसो पार्कमा होइन। पहिला अब हामी अब योभन्दा एक वर्ष अगाडि यहाँ अब हामी वाक आउँदा रनिङ आउँदाखेरि पुरा गाडी थियो यतातिर होइन।
हजुर।
अब यस्तो जङ्गल थियो।
जङ्गल जङ्गल थियो त्यतिखेर होइन यो?
अब अहिले आउँदाखेरि सबै पर्यटक मान्छेहरू आउनुहुन्छ होइन यो ठाउँमा।
हजुर।
अब धेरै दिनदिनै हेर्नुपर्छ, दिनदिनैहरू मान्छेहरू बढ्दै जान्छ यो ठाउँमा, धेरै राम्रो छ होइन। अनि अब अहिले कस्तो छ भने यहाँ पार्कहरू पनि बन्दैछ, मान्छेहरू जारी हुँदैछ। तपाईँहरू पनि आउनु होला यो ठाउँमा, आएर भ्रमण गरिदिनु होला होइन। अनि के भन्न चाहन्छु भने अब यो
यहाँ हामी धरानको मात्रै नभएर बाहिरको मान्छेहरू पनि आउनुहुन्छ के।
हामी पनि धरानको मात्रै नभएर बाहिरको धेरै आउनुहुन्छ भन्ने आश पनि गरिन्छ होइन, आइपरिराख्नु भएको छ।
पक्कै पनि पक्कै पनि। तपाईँलाई चाहिँ के लाग्छ एज अ पर्सनली रूपले होइन, मेयर साहबलाई चाहिँ कसरी बुझ्नु भएको छ तपाईँले?
मेयर साहबलाई त उहाँ मेयर मात्रै होइन कि उहाँ त भगवानै जस्तो लाग्छ। किनभने अब अहिलेसम्म धरानमा मात्रै होइन अरू ठाउँमा पनि उहाँ जस्तो मेयर साहब चाहिँ आउनुभएको छैन जस्तो लाग्छ, आउनु पनि भएको छैन होइन।
तपाईँलाई?
अब उहाँले यति धेरै एक वर्ष दुई वर्षमा उहाँले यति धेरै गरिसक्नु भयो होइन।
हो।
उहाँले अरू मतलब अरूहरूले मेयरहरूले नगरेको कामहरू होइन, गर्नु नसकेको कामहरू उहाँले गरिराख्नु भएको छ। अनि यसमा जनताले पनि सपोर्ट गरिराख्नु भएको छ उहाँलाई।
आखिर गर्दा त हुँदो रहेछ नि त काम त होइन?
हजुर, गर्दा त हुने रहेछ होइन, अब गर्दिनँ म सक्दिनँ भनेर चाहिँ छोड्ने काम होइन होइन।
गर्यो भने चाहिँ सबैले साथ दिने रहेछ, सपोर्ट दिने रहेछ। त्यसमा चाहिँ सबैले साथ सपोर्ट दिने रहेछ, गर्दै जाने रहेछ होइन। गर्यो भने हुन्छ।
यदि अझै जनताको साथ सपोर्ट पायो भने त झन् उहाँलाई त होस्टेमा हाइसे पनि भइरहेछ अहिले त होइन, पछिल्लो समयमा।
हजुर हजुर
जस भनौँ न समग्रमा भन्नुपर्दाखेरि तपाईँको विचारमा पनि उहाँ एकदम राम्रो व्यक्ति हुनुहुन्छ,
हजुर, धेरै राम्रो, एकदमै नै धेरै राम्रो व्यक्ति हुनुहुन्छ उहाँ।
धेरै राम्रो। यहाँको पनि शुभ नाम भनिदिनुहोस् न जाँदा जाँदा।
मेरो नाम मनिषा राई हो।
मनिषा राई है।
हजुर, हस्।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
अहिले त्यो एउटा स्कुलको भवन चाहिँ के अरे त्रिपक्षीय सम्झौता, त्यो कस्तो चिज हुँदो रहेछ, उहाँहरूले पहिला पहिला एक रूप त बनाउनु हुँदो रहेछ, पछि चाहिँ माया भएन के भएन भनेर उहाँहरूले अब विदेशी दात्री निकायहरू पनि त अलिक बाठा हुँदै गयो नि त।
हजुर।
भएपछि अहिले त्रिपक्षीयमा चाहिँ के हुँदो रहेछ भने गाउँपालिकाले ढुङ्गा गिटी बालुवा, हामी स्थानीयले तपाईँको काठ श्रमदान, तर कति नै 11 कोठे भवन एक तले भयो नि, 11 कोठे भवन जस्ताको छाना, 5 कोठे टोयलेट, काठ त हेर्नुहुन्छ भने लगभग लगभग अस्ति हिसाब गरेको हामीले 12-13 लाख लाग्ने रहेछ क्या काठ।
ओ।
अब यो जनताले बुझाइदिने हो। मैले चाहिँ अब कोर्डिनेट के रहेछ भने मेरो पनि जस्तो यहाँ मेयर साहब हुनुहुन्छ हर्क साम्पाङजीले जस्तो काम गरिरहनु भएको छ जुन तपाईँको श्रमदानको कुरा, जनश्रमदान, मैले पनि त्यो एउटा सानो गाउँ एउटा वडा भए पनि लगभग हाम्रो मेरो दिदीलाई सोद्धा हुन्छ, हामीले जुनै काममा मैले आह्वान गर्दाखेरि नो भन्दैनन्।
हजुर।
एउटा काम चाहिँ त्यो स्कुलको पुरानो भवन थियो, भत्काउनु सबै श्रमदानले भत्कायो हामीले, तर त्यसमा केही कुराहरू अब खाजाको कुरा त्यो लगभग लगभग 1-1.5 करोडको होला।
ए हजुर। ए हजुर।
अहिले भर्खर पनि फाउन्डेसन अस्तिको दिन मात्र खनेर उहाँहरूलाई त्यो पठाएको छु, त्यो माग्ने क्रम पनि छ, मैले पनि सोसियल नेटवर्कमा फालिरहेको छु र भेट्ने क्रम पनि मेरो पनि छ।
हजुर। उहुँ।
हामीले अब जस्तो मैले चाहिँ के भनेको छु भने तपाईँले धेरै नदिनुहोस्, 2-3 हजार दिनुहोस्, तर 500 जना दिँदाखेरि त 10 लाख उठ्छ नि त मलाई पैसा, होइन?
उहुँ। हजुर।
त्यो 200 भनेको दिन, 2000 भनेको दिन ठुलो कुरो पनि भएन।
उहुँ।
तपाईँहरूलाई काम पर्दाखेरि आवश्यक पर्दाखेरि म 5000 दिन्छु बरु, तपाईँले सोसियल वर्क गर्नुहोस्।
उहुँ।
तर अहिले यो गरेर चाहिँ हामीलाई निड छ, यो स्कुल बनाऊँ, स्कुल बनाएपछि शिक्षा, पहिलो कुरा त शिक्षा हो नि, गाउँमा टिक्नलाई शिक्षा, स्वास्थ्य र बाटोघाटो हो।
उहुँ।
हामी कहाँ अहिलेसम्म एक्सेस जस्तो यही सुनसरी जिल्लासँग जोडिया छ हाम्रो जिल्ला, मेरो क्षेत्र भनौँ वडा के अरे हतुवागढी गाउँपालिका, तर त्यति एक्सेस नजिक भए पनि हामी कहाँ पुल दुईवटातिर सुरु भएको छ, पक्की पुल, हामी झोलुङ्गे पुलको सहाराले हिँड्नुपर्छ अहिले पनि।
हजुर। ओ।
यो चुहारको नजिकै छ, सुनबालुवा पुल पनि छ, तर ती दुइटै अब जोडिने क्रम छ, निकै वर्ष भइसक्यो।
उहुँ।
अब त्यो प्रदेशको बजेट एउटा चुहारको पुल चाहिँ, अब सुनबालुवा चाहिँ केन्द्रीय सरकारको बजेट छ, तर ती दुईवटा एक्सेस नजोडिन्जेलसम्म हामी चाहिँ एकदमै, मैले भने नि अघि अब यो 2.5 वर्षको पिरियड मैले बिताउँदैछु वडाध्यक्ष भएर, मैले 46 परिवार मेरो वडाबाट बसेसराई मैले दिइसकेँ।
त्यो एकदमै एकदमै
भनेपछि यहाँभन्दा त त्यहाँ त कति विकराल छ, विकराल छ नि हामी त गाउँमा चिन्ताको छ।
एकदमै चिन्ताको विषय हो है। तपाईँको प्रमुख एउटा चुनौती भनेको त्यो जस्तो विकासको कुराहरू छँदैछ, सँगसँगै माइग्रेसनलाई रोक्ने, किनभने भोलि त मान्छेविहीन अवस्था होला कि।
हजुर, माइग्रेसनलाई अब जस्तो मैले विकास गरेर के काम भयो त भोलि? मैले स्कुल बनाएर हस्पिटल बनाएर के काम भयो त त्यसको?
हो, त्यही त, के काम।
अब हाम्रो बनाइ नि त्यो, त्यही कारणले त्यो रोक्नुपर्छ। अनेक थरी जस्तो हामी कहाँ बजेट पनि थोरै आउँछ, जस्तो विकास बजेट भनेर त गत यसपालिको हाम्रो बजेट भनेको 8 करोड 55 लाख हो जम्मा विकास बजेट।
मात्रै।
अनि मात्र एउटा गाउँपालिकामा कति आउँछ? अब तपाईँको समानीकरण बजेट केन्द्रीय सरकारको आउँदैन, प्रदेश सरकारको नि कमै, जिरो यसपालि हामीलाई। भनेपछि हामी त्योभित्र के के गर्ने त? पालिका अध्यक्षलाई पनि त्यतिकै अब जस्तो सबैको माग्ने त हुन्छ नि त, यत्तिकै हाम्रोमा यसरी चाहिएछ। एउटा वडालाई, मेरो वडालाई 34 लाख हो बजेट, विकास बजेट। त्यसले मैले के गर्नु पर्यो? स्कुललाई नि हेर्न पर्यो, महिला पनि हेर्न पर्यो, कृषि पनि हेर्न पर्यो, तपाईँको पशु पनि हेर्न पर्ने छ। त्यही बिचमा क्या तपाईँको टोल विकास संस्था मेरोमा 13 वटा छ। अब एउटा टोल विकास संस्था भनेको हाम्रो 26 घरदेखि लगभग म्याक्सिमम् भएको एउटा 52 घर छ एउटा टोल विकास संस्था, न त 26 घर 24 घरको टोल विकास। जस्तै यहाँ त टोल विकास ठुलो हुन्छ नि त एउटा बृहत।
ठुलो एकदम एकदम।
अब हामी कहाँ त्यही पनि हामी कोसिसरत छौँ, मतलब अझै पनि वैदेशिक रोजगारमा भएका साथीहरूलाई डोनेट गरौँ। मैले यो कुरालाई पनि भनेको छु, यो शून्य पारौँ जस्तो यसमा सबैलाई भन्न मिलेन।
हजुर
हाम्रो किराँती दाजुभाइहरू जो जो हुनुहुन्छ इच्छुक, यो पनि एउटा संस्कार संस्कृति हो, रीति हो।
हजुर। एकदमै।
तपाईँहरू इच्छुक हुनुहुन्छ प्लिज गर्नुहोस्। दुई चार पैसा दिँदाखेरि सबै कमाएर मात्र के गर्ने, एक दिन त मर्ने हो होइन। केही ठाउँमा अलिकति गऱ्यो भने सायदै नाम रहला भन्ने नै हाम्रो छ।
एकदमै। हजुर अध्यक्षजी।
र म सन्देश चाहिँ के दिन्छु भने एकदमै ग्रेट गर्नुभएको छ मेयर साहबले, जुन कुरा मेयर साहबले धन्यवाद।
हजुर।
अस्ति भर्खरै पनि उहाँ म फलोवर्स नै छु, हेरिरहेको हुन्छु, युके जानुभयो, केही सहयोग लिएर आउनु भएको छ, त्यो नगन्य होला यो कार्यक्रमको लागि, अझै पनि जुटिरहनु भएको छ, जुट्छ यो।
हजुर।
अब हामी क्लियरनेसमा र क्लियरिटीमा काम गर्ने मान्छेलाई अब होला कोही त अब एका दुई त विरोध गर्नु त भइहाल्छ नि, मलाई मेरो वडामा गर्छ नि, गर्छ भनेर अब म कामै नगर्नु त भएन नि त होइन। त्यो कारणले उहाँलाई एकदमै शुभ सन्देश सुनाइदिनु होला यही मार्फत पनि, तपाईँहरूको मिडिया मार्फत पनि।
एकदमै।
र म पनि उहाँको एकदमै फ्यान फ्यान फलोइङ छु।
हजुर।
मैले पनि लगभग उहाँ एउटा वडामा भए पनि लागू गरेर चाहिँ कुनै काम गर्दाखेरि मतलब आउनुहोस् है ल गर्नु पर्यो। बाँसै काम जस्तो वडा कार्यालय एकचोटि घेराबार गर्नु थियो, लगभग 300 जना मान्छे आयो नि आउनु त, ल गरौँ, के गर्ने पर्ने, यो यो गर्नुपर्ने भने त्यो चिजले चाहिँ केही कुराहरू फरक हुँदो रहेछ।
हजुर। हजुर।
म 5 नम्बर वडा र अरू 9वटा वडा छ, अरू वडा र मेरो वडामा फरक छ।
हजुर। हजुरको वडा चाहिँ वडा नम्बर 5।
5 नम्बर वडा र त्यही हतोगढीकै 9वटा वडामा 5 नम्बर वडाको काम गराई र अलिकति यो 2.5 वर्षको अन्तरालको डिफ्रेन्स पनि, विकासको डिफ्रेन्स पनि फरक छ।
हजुर। अह।
र मान्छेहरूले चाहिँ अब अरू वडाकोले भन्छ ए सुरेश जस्तो वडा चाहिँ भयो पो भन्ने कुरा गर्छ।
आहा।
तर अब जस्तो सरकारी कामकाजको लागि पनि मेरो चाहिँ मान्यता गर्छु नि, मिच्न मिल्नेसम्म नियम मिच्न पर्यो। जस्तो नागरिकता केसहरू हुन्छ हामी कहाँ होइन, यसलाई चाहिँ अब सिडिओ साहबसँग प्रत्यक्ष रूपमै कुरा गर्ने म कि म जवाबदेही हुन्छु म होइन, म सनाखत गर्छु नि त, म मेरो वडाको भनेर म जिम्मेवार लिन्छु भने तपाईँले नागरिकता दिने हो नि त। ऊ वर्षौँदेखि छ, उसको नागरिकता बिच, उसको आमा बाउ छैन ल मान्ने, उनीहरू कतिपय त गाउँमा समस्या छ नि त, नागरिकता नबनाइकन उनको बाउ आमा बिते, अब छैन उसको।
अह।
अहिले के भयो त, ऊ 60 वर्ष 65 वर्ष भएको छ, कोही कहाँ छ उहाँ गएको छ शिलङ गएर उता आएर आउँछ अहिले।
त्यस्तो धेरै समस्याहरू छन् हो।
अब छ तर हामी चाहिँ सुल्झाइरहेको छौँ त्यो चाहिँ, किनभने हामी आफै मैले चिन्छु नि त यो घरको हो भनेर, उसको अब काका बडाउ त छ नि त, मैले चिनेको छु भने चाहिँ त म कि त वडाध्यक्ष हुनु भएन, होइन भने मैले चिनेको छु, म जवाब्देही छु, यो इन्डियन मान्छे होइन, यो यहीँको भन्ने कुरा म प्रमाणित गर्छु भने त म जवाब्देही त हुन्छ, म सनाखत गर्छु नि।
किनभने तपाईँहरू त्यही जनताको समस्यालाई समाधान गर्न आउनुभएको हो नि त। हो। आहा। आहा।
भोलि बस्नु पऱ्यो म बस्छु, तर उसलाई त सेवा सुविधाबाट मुक्त गर्नु भएन नि त, ऊ नेपाली नागरिक हो भन्ने हिसाबले हामी चाहिँ लगभग काम गरिरहेको छौँ अहिले पनि हाम्रो वडामा चाहिँ।
हजुर। एकदमै।
अब हतुवागढीमा धेरै कुरा जस्तो पर्डेम नेपालको एउटा सहअधिकार हिसाबले पनि यो कानुन सम्बन्धी भर्खरसम्म 7 महिना काम थियो, पर्स भोलि सिद्धिँदैछ उहाँहरूको।
हजुर।
पालिकामा चाहिँ त्यो बैठक छ, म चाहिँ भ्याइनँ, म अरू काम पनि थुप्रै भएको लागेको छु। धन्यवाद तपाईँहरूलाई, यो सहयोग लिन पाएँ, मैले अलिकति दिन पाएँ, थोरै न धेरै नभए पनि थोरै गर्न पाएको छु।
हस्, धेरै धेरै धन्यवाद अध्यक्षज्यू। हजुर।
अरूलाई पनि म आह्वान गर्नेछु, अरू जो जो मैले चिनेका जानेका मेरा इष्टमित्र अब नलनाता कुल कुटुम्ब हुन्छन् नि, उहाँलाई पनि म रिक्वेस्ट गर्नेछु। धन्यवाद छ।
एकदम धेरै धेरै धन्यवाद, यति मजाले कुराकानी गर्न पायौँ होइन, तपाईँसँग चिनजान पनि भयो।
होइन पछि
पनि छ, उहाँले 5500को काट्नु भएको छ है।
हजुर। ल। हजुर।
हुन्छ।
ल, हतुवागढी
सुन्नेमा पारामलाई सहयोग गर्दा
यो चाहिँ खास यस्तो हो, यो दान गर्ने चाहिँ यो हातले दिएको यसले थाहा नहोस् भन्छन् होइन, तर पनि अब यो तपाईँले फेरि मैले अघि भने यो
गाउँपालिका वडा नम्बर 5 को वडा अध्यक्ष सुरेश कुमार राई हुनुहुन्छ उहाँ। ए हजुर।
जुत्ताले दिइराख्नु भएको छ मलाई है।
हजुर।
कसैले के अरे तपाईँको मैले हामी घुसपेट गरौँला, घुस खाउँला गरौँला भने यो पचाउनु सक्नुपर्छ यस्तो कुराहरू। म खुल्ला मनले दिएको कुरा तपाईँले पचाउनु सक्छ भने पचाउनुहोस् भनेको
अत्यन्तै राम्रो कुरा। हजुर। होइन, एकदमै।
म घरमा खाना खाएर आइरहेको छु है, अनि यहाँ पनि म किनेरै खान्छु होइन।
मैले खुल्ला मनले दिएको हो नि त। अनि
एकदमै।
र यो 5500 भनेर मेरो लागि त।
हो त्यही भएर यो नदिँदाखेरि नि हुन्थ्यो भन्न खोजेको थिएँ मैले।
ए होइन होइन, एकदमै। ल हस्, धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
ठिक छ, धन्यवाद। हस् हस् हस्। ल अब के
जो प्रमुख भएर आउनुभयो यहाँ धराने जनताले चुनिदिनु भयो, धराने जनतालाई नै धन्यवाद छ त्यसको लागि।
हजुर।
एकदमै इमान्दारी हुनुहुँदो रहेछ, एकदम खट्ने, हरेक कुरामा ऊ ट्यालेन्ट छ, अफिसमा भन्नु चाहे देश विदेशमा भन्नु सबैमा ट्यालेन्ट। अनि यता श्रम गर्नुमा भयो, सबैभन्दा अगाडि ऊ आफै नै हुने है, धुलो मैलो नभन्ने, खटेर काम गर्नु हुँदो रहेछ।
हजुर।
अनि धराने जनताले पनि यति उसलाई साथ दिएछ, रात दिन खटेछ। चुनाव जितेको 2-3 दिनदेखि नै श्रमदान गरेको हो नि त, खटेको हो। अनि त्यसैमा यहाँ धरानी जनताले साथ दिनु, धरानी जनता टोटल सबैलाई नै मेरो तर्फबाट धन्यवाद छ है। अनि हजुर
जस्तो अघि तपाईँले भन्नुभयो नि, अब हाम्रा जनप्रतिनिधि चुनावबाट त योभन्दा अगाडि पनि निरन्तर निर्वाचन मार्फतबाट चुनिएकै हो होइन, तपाईँ हामीले देशैभरिबाट जिताएकै हो होइन।
हजुर जनप्रतिनिधि हो, जिताएकै हो,
अब वडामा, नगरमा, गाउँमा, त्यसै गरी संसदमा मन्त्री प्रधानमन्त्री बनाएकै हो नेपाली जनताहरूले।
हजुर हजुर हो, बनाएकै हो। त्यसै
तर हर्क साम्पाङ नै रोज्नुको कारण चाहिँ तपाईँलाई के लाग्यो, के हो?
हर्क साम्पाङजीको कार्यक्रम मलाई धेरै उसको सबैभन्दा ठुलो भ्रष्टाचार नगर्ने, एक नम्बरमा भ्रष्टाचार नगर्ने, हजुर भ्रष्टाचार नगर्ने, गर्नु पनि नदिने अरूलाई।
भ्रष्टाचार नगर्ने। हजुर।
अनि हरेक कुरामा जनसमाधानमा पनि एउटा देशको लागि भनौँ न, अहिले त हाल त अहिले धरानको लागि गरिरहेको छ, उहाँले चाहिँ पुरा देशको लागि नै गर्नु पर्यो, नेपाल अधिराज्यभरिको जनताको लागि हेर्नु पर्यो।
त्यस्तो ठाउँमा पुग्नु पर्यो उहाँ चाहिँ।
भनेपछि उहाँले देशको नेतृत्व गर्ने ठाउँमा पुर्याउनु पर्छ,
पुग्नु पर्यो। यहाँको यतिले मात्रै हुँदैन, उहाँको अभियान भनेको धेरै ठुलो छ, धेरै राम्रो अभियान छ।
जस्तो मैले अघि भने जस्तै हामीले त पहिले पनि नेताहरू जितायौँ होइन, मेयरहरू जितायौँ देशैभरि, तर उहाँ जस्तो कोही पनि भएनन्।
हामीले अब कोही पनि भएन। हामीले अब आजसम्म जिताउँदै आयो, काङ्ग्रेस, एमाले, माओवादी, अनेक अनेक दलहरू आयो, सबलाई जितायो, तर उहाँहरूमा इमान्दारी देखेन। मेरो आफ्नो विचारमा, आफ्नो सोचाइमा, अरूलाई के लाग्छ त्यो थाहा छैन, मेरो विचारमा त्यो ठिक छैन।
हजुर।
उनीहरू किनभने चुनावमा धेरै खर्च गर्ने, अनि एउटा बिजनेसको रूपमा हेर्ने, लाख रुपियाँ खर्च गर्ने, करोड रुपियाँ भ्रष्टाचार गर्ने, त्यस्तो मैले देखेँ मेरो आत्माले, मेरो मनले। त्यही भएर मलाई चित्त बुझेन। अनि यो अहिले हाम्रो यो धरानबाट सुरु भएको छ अभियानहरू, हाम्रो हर्क साम्पाङजीको प्रमुखको उसबाट होइन, यो चाहिँ मलाई एकदम मनले छोयो। मैले पनि यस्तै सोचिरहेको थिएँ, यस्तै जनप्रतिनिधि नेपाल अधिराज्यभरि अब कति 753 पालिकाहरू छ, सबैले यस्तै किसिमले काम गरून्, यस्तै किसिमको नेतृत्व आओस्। अरूले आजसम्म जे गर्यो गर्यो है, अब चाहिँ यस्तै किसिमको होस्, जनताले पनि त्यस्तै किसिमको मेयर चुनोस्, जनप्रतिनिधि चुनोस्।
हजुर।
म यति भन्न चाहन्छु, यस्तो जनप्रतिनिधि चुनोस् कि नेपाल अझ कसैलाई काखा र पाखा गर्ने होइन, सबैलाई नै हक अधिकार पाउनु पर्यो भविष्यमा भन्न चाहन्छु।
एकदमै यही मेसेज लिएर तपाईँ यहाँबाट अब 7 दिन पछाडि फर्किनु हुनेछ।
अनि अरू हजुर, अरू छन् त मनको कुराहरू धेरै छन्,
भनेपछि सुम्निमा पार्वङ साँझ कार्यक्रम हेरेरै जानुहुन्छ कि अगाडि नै फर्किनुहुन्छ तपाईँ?
म हेरेरै जान्छु। सुम्निमा पारुङको जुन कार्यक्रम छ त्यो चाहिँ हेरेर जाने विचार गरेको छु। जे होस् 7 दिन, एक हप्ता, 10 दिन कति हुन्छ त्यो समयले बताउँछ, तर 6-7 दिन चाहिँ त म अनिवार्य बस्छु, हप्ता दिन चाहिँ यहाँको अभियानमा म जोडेर।
हजुर।
अरू के भन्नु छ?
अघि पनि त्यो मैले एउटा प्रसङ्गमा तपाईँलाई सोधेको थिएँ, तपाईँ यता आउने भन्दाखेरि परिवारले के भन्यो?
मेरो परिवारले केही पनि भनेन, म पहिले पनि आउनु खोजेको।
हजुर।
यो बर्खा मासको समयमा परिवारले भन्यो नजानु, अहिले समय बाटो ठिक छैन, तिमीलाई बाटोमा समस्या पर्छ भनेर मैले दसैँपछि जान्छु भनेर उ गरेँ।
ए, कमिटमेन्ट गरिसक्नु भएको थियो।
दसैँमा पनि त्यस्तै। त्यहाँबाट अब त्यही त हो, समयले गर्दाखेरि अब आफ्नो स्थिति होइन सबै मिलाउँदा के गर्दा अहिले म तिहारपछि चाहिँ म यहाँ धरान आइपुगेँ। अनि मेरो जुन मनमा लागेको इच्छाहरू थियो मोबाइलले मात्रै हेरेर चित्त बुझेन, म होइन स्वयं आफै प्रत्यक्ष जानु पर्यो भनेर म आएको हो।
तपाईँको गाडीको यात्रा कति घन्टाको भयो?
मेरो गाडीको यात्रा बर्घाटबाट नाइटमा आएको हो। म नाइटमा 8:30 बजे त्यहाँबाट हिँड्यो बेलुका, बिहान 10:30 बजीतिर यहाँ धरान भानुचौकमा झारिदियो।
कति बजे चढ्नुभयो गाडी बेलुका? हजुर, भनेपछि 12-14 घन्टा।
14 घन्टा।
पश्चिम नवलपुर नै नवलपरासी सुस्ताबाट।
पश्चिम नवलपरासी सुस्ता गाउँपालिका वार्ड नम्बर 4 नर्सरी मेरो ठेगाना।
हजुर, भनेपछि 14 घन्टाको यात्रा तय गरेर तपाईँ आउनुभयो होइन?
हजुर,
आएर आज तपाईँ श्रमदानमा पनि जानुभयो,
गएँ म श्रमदानमा गएँ।
हिँड्दै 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 भेटार पुग्नुभयो।
हजुर।
भेडेटार उता चाहिँ तपाईँको फेरि धनकुटा जिल्ला पर्छ नि, त्यो याद गर्नुभयो? अर्कै जिल्लामा तपाईँ पाइला टेक्नुभयो फेरि।
ए अहिले हामी गएको अर्कै जिल्लामा।
त्यो जुन मूर्ति थियो नि त्यो चोकमा माथि जहाँ नाचगान भयो, त्यो उतापट्टि चाहिँ धनकुटा जिल्ला पर्छ,
हजुर। ए
सिमाना हो त्यो सुनसरी। हामी अहिले सुनसरीमा छौँ धरान, अनि त्यो त्यता पुगेपछि त्यो सिमाना उतापट्टि चाहिँ मूर्ति क्रस गरेपछि चाहिँ धनकुटा जिल्ला पर्छ।
हजुर हजुर हजुर
भेडेटार भन्ने त अब एकदमै प्रसिद्ध ठाउँ हो त्यो होइन?
हजुर।
कस्तो लाग्यो त आज हिँड्दै हिँड्दै जाँदाखेरि?
आज म आजको जुन श्रमदान यहाँबाट हाम्रो भानुचोकको यो भेडेटारको बाटोको सरसफाइ कार्यक्रममा भेडेटारसम्म जाँदाखेरि मलाई एकदम रमाइलो लाग्यो, एकदम खुसी लाग्यो। सबै आफ्नै एउटै परिवार जस्तो भएर रमाइलो गरेर भेडेटार पुगेको पनि मलाई थाहा भएन कि, थाहा भएन, एकदम रमाइलो भयो।
हजुर।
अनि खानासाना खाना खायो, भेडाटार पुगेर त्यहाँ खाना खाएर नाचगान गरेर हेऱ्यो, हेरेर रमाइलो साथमा बसमा चढेर फेरि त वापस यो धरान भानुचोकमा आइपुग्यो आफू बस्ने ठाउँमा।
हजुर। अँ हजुर। अँ अँ अँ
एकदम खुसी लाग्यो। यो अभियान चाहिँ मैले खालि मोबाइलबाट मात्रै हेरिरहेको थिएँ, युट्युबबाट मात्रै हेरिरहेको थिएँ।
हजुर। अँ
आज चाहिँ प्रत्यक्ष आफू पनि सहभागी भएर खुसीको साथ रमाइलो लाग्यो।
अँ हजुर।
त्यसैले म एकदम खुसी छु मलाई।
अँ एकदमै होइन, यो तपाईँको आज पहिलो अनुभव पनि भयो, पहिलो दिन श्रमदानमा।
हजुर हजुर
ठ्याक्कै फेरि शनिबार आइपुग्नु, ए शुक्रबार हिजो आज बिहान
हजुर हजुर।
तपाईँ त आज बिहान पो आइपुग्नु भएको?
होइन, म हिजो बिहान आएको, हिजो 10 बजे आएको हिजो।
ए हिजो बिहान 10 बजे होइन?
अनि आज चाहिँ श्रमदानमा सहभागी हुनु पाएँ, म सहभागी हुने मौका पाएँ।
श्रमदानमा जानुभयो।
मलाई धेरै धेरै खुसी लागेको छ, अति खुसी लागेको छ।
एकदमै।
अरू त अरू
अबको दिन अब थप तपाईँ अरू के के गर्ने त धरानमा के के गर्ने सोच राख्नु भएको छ?
अब धरानमा म 7 दिनको लागि, एक हप्ताको लागि बस्छु, कोठा लिएर बसेको छु।
हजुर।
जुनै ड्युटीमा खटाए पनि, जुनै श्रमदानमा सहभागी गराए पनि मलाई खुसी छ। मैले सक्ने काम त्यसोमा म एकदम राजी छु, जुनैमा खटाए पनि। अनि किनभने म टाढोको पर्यो, तपाईँको श्रम शनिबार शनिबार म त कुरेर बस्नु त सक्दिनँ है, घरको समस्या आफ्नो समस्या हुन्छ।
हजुर। हजुर।
त्यसैले गर्दाखेरि मैले हाम्रै मिना बहिनीलाई कुरा राखेँ, मलाई
हजुर।
कन्टिन्यू चाहियो भनेको छु। मैले श्रमदान अभियानमा जोडिनु पाए हुन्थ्यो भनेको छु।
हजुर। हजुर।
उहाँले पनि खोइ राखिदिनुहुन्छ होला, दिनुहुन्छ होला मलाई श्रमदानमा सहभागी हुने मौका।
जस यहाँ
लगातारै
बसिन्जेल तपाईँ श्रमदानमै होइन, कतै न कतै।
श्रमदान, म अरू कामले आएको होइन, म एकदम यही श्रमदानमा सहभागी हुने हिसाबले आएको हो।
हजुर। हजुर, त्यही त। अब हजुर त कृषक पनि हुनुहुँदो रहेछ होइन?
हजुर, कृषक हो म, ड्राइभरी नै हो, कृषक पनि हो।
कृषक हुनुहुँदो रहेछ हजुर, म खेती किसानी गर्ने भन्नुभएको छ होइन? मेयर साहबले अब हुन त नेपाल कृषि प्रधान देश भनिन्छ, तर खेती किसानी गर्न करिब करिब छोडिसके होइन?
ड्राइभरी छोडिदियो, अब कृषक भनौँ भन्छ। यो त अब राज्यले फेसिलिटी दिनुपर्ने हो कृषकलाई, मेन कृषकलाई फेसिलिटी दिनुपर्ने हो।
हजुर। अह
अब अहिले त हिसाब गर्ने भने जोड्यो भने त कृषि गरेर पनि फाइदा देख्दैन, आम्दानी भन्दा खर्च बढी छ।
अह अँ
त्यसले गर्दाखेरि यो चाहिँ अनिवार्य राज्यले त्यो मेन कृषकलाई छुट्याएर छानेर अनुदान दिनु पर्यो।
हजुर। चामल हो अथवा अरू कुनै व्यावसायिक खेती त्यस्तो छ?
हाम्रोमा मेन त पहिला उखु खेती थियो, अहिले केरा खेतीमा आकर्षित भएको छ हाम्रो किसानहरू।
हजुर। ए
केरा, उखु, धान, सबै धानहरू चाहिँ हामी आफ्नो खानको लागि मात्रै हो।
अह अह ए निर्वाहमुखी मात्रै छ धान चाहिँ।
हामीले बेच्ने हिसाबले चाहिँ हामी लगाउँदैनौँ, हामीले खालि खानेको लागि मात्रै आफूलाई पुग्ने हिसाबले।
अह भनेपछि व्यावसायिक खेती चाहिँ केराको छ अहिले।
मेन खेती चाहिँ केरा र उखु, उखु र केरा, अन्य त सबै हुन्छ, बदाम हुन्छ, जस्तो ममफली भन्छ नि त्यो हुन्छ, आलु प्याज जे लगाए पनि हुन्छ हाम्रोमा।
ए हजुर। हजुर। ए अब खेती किसानी चाहिँ छोड्दै गइयो होइन, अथवा नेपालीहरूले छोडे, तर मेयर हर्क साम्पाङज्यूले चाहिँ माटो छुनुपर्छ होइन, खेती गर्नु पर्यो, किसानी उत्पादन गर्नु पर्यो विशेष गरी भन्नुहुन्छ होइन?
छोड्यो। हजुर, हो, सही कुरा हो। यो उत्पादन आफ्नो आत्मनिर्भर आफै हुनुपर्छ।
अह
अर्को देशबाट किनेर ल्याएर खाएर अर्कोलाई होइन जति बजेट पैसा सबै अर्कोको देशमा पठाउनु त्यो भएन।
हजुर। हजुर।
बरु आफूले बेच्नु सक्नु पर्यो, अन्य अन्तर्राष्ट्रलाई बेच्नु सक्नु पर्यो, अरू देशलाई बेच्नु सक्नु पर्यो आफूलाई पुऱ्याएर पनि।
म यहाँ भित्र छु, भित्र छु, आउनु न।
त्यसको लागि पनि अहिले मैले यस्तो हेर्दाखेरि खेती गरेर फाइदा चाहिँ छैन हिसाब गर्ने भने, किनभने सबै थोक महँगी छ, राज्यले कुनै सुविधा दिएको छैन।
हजुर। अह
हिसाब गऱ्यो भने धान लगाऊ चाहे कुनै पनि खेती लगाऊ, त्यसमा फाइदा मैले देख्दैन, त्यसले हुनेवालै छैन यो।
हजुर। अह
जबसम्म राज्यले कृषकलाई फेसिलिटी दिँदैन, सहयोग गर्दैन, अनुदान दिँदैन, तबसम्म यो कृषि गरेर मान्छे अगाडि बढ्छ भन्ने मैले त्यो मेरो विचार।
हजुर।
अब त्यसले कुनै फाइदा हुँदैन, किन खट्नु त पर्छ कृषकमा, तर अनुदान राज्यले दिनु सक्नु पर्यो, मेन किसानलाई छानेर दिनु सक्नु पर्यो, आफ्नो आफ्नो व्यवसाय आफ्नो।
अह हो एकदमै एकदमै।
मेयर साहबको त्यो जुन उहाँको भनाइ छ नि, उत्पादन गरौँ माटो छौँ भन्ने, त्यो एकदम राम्रो हो त्यो चाहिँ।
एकदम राम्रो हो त्यो।
तर त्यसलाई राज्यले नै
राज्यले, मेन राज्यले।
किसानलाई चाहिँ अनुदानको व्यवस्था गरिदिनु पर्यो होइन?
हजुर
एकदमै हुन्छ। शमशेर दाई, तपाईँको एकदम फोन पनि आइरहेछ होइन, सायद परिवारबाट पनि होला।
हजुर
हुन्छ, तपाईँसँग अब तपाईँ अझै हप्ता 10 दिन बस्नुहुन्छ, यो बिचमा कुराकानी हुने नै छ, तपाईँ अझै मजाले होइन भलाकुसारी गरौँला।
बस्छु छ। हजुर
र अन्तिममा केही भन्नु छ हजुरलाई?
अन्तिममा त त्यही हो, सबैभन्दा पहिला हाम्रो मेयर साहबलाई यहाँ धरानी जनताले जिताइदिनु भयो, प्रमुखमा जिताइदिनु भयो।
हजुर
त्यसपछि उहाँले श्रम अभियान चलाउनु भयो, हरेक सबै अभियान सबै राम्रो छ, उहाँले चलाउनु भयो, त्यसमा पनि साथ दिनुभएको छ।
हजुर
त्यसैले गर्दाखेरि पहिला नम्बरमा धरानी जनतालाई मेयर साहबको सपोर्टमा मेयर साहबलाई जुन हेल्प गर्दै हुनुहुन्छ त्यसको लागि धरानी जनता, सम्पूर्ण धरानी जनतालाई धन्यवाद दिन चाहन्छु। अनि दोस्रोमा हाम्रो मेयर साहब जुन इमान्दारी छ, जुन लगनशील छ, जनताप्रति भ्रष्टाचार नगरिकन श्रमदानमा होस् चाहे कुनै कुरामा होस् एकदम राम्रो काम गरिरहनु भएको छ।
हजुर
यो अभियान चाहिँ हाम्रो नेपाल अधिराज्यभरि, पूर्व पश्चिम अधिराज्यभरि नै 753 होइन 753 पालिकामा नि यस्तै किसिमको मेयर आउनुपर्छ। त्यहाँको जनताले, टोटल जनताले नै त्यस्तै किसिमको भ्रष्टाचार नगर्ने प्रमुखहरू चुन्नु सक्नुपर्छ। अनि हरेक यो समस्यामा खट्नु सक्ने मेयर प्रमुख चुन्नुपर्छ। वार्ड अध्यक्ष भयो सबै जति नै छ अब चुन्नुपर्छ। यो होइन कि पहिलाको उहाँहरूलाई हेरेर कति आश गर्ने, तिनीहरूलाई हेर्नु भएन। अब तिनीहरूबाट हुनेवाला छैन, त्यो आशै नगरे हुन्छ। नेपाल यदि नेपाललाई न विकसित गर्ने र राम्रो गरिब दुखी टोटल हरेकले अधिकार पाउन चाहन्छ भने घाँस बाँस कपास होइन भनौँ न, अब पढाइ शिक्षा भयो सबैको फेसिलिटी चाहन्छ भने यस्तै किसिमको भ्रष्टाचार नगर्ने प्रमुखलाई चुन्नु सक्नु पर्यो। यो होइन त्यो हावाको तालमा ए जसलाई दिए पनि हुन्छ भन्दै त्यही पुरानोलाई दिएको दिएकै, त्यही पुरानोलाई जिताएको जिताइ गर्नु भएन। मेन कुरा टोल स्तरको हरेक पालिकाको नेपाल राज्यभरिको जुन कार्यकर्ताहरू छ, पार्टीको कार्यकर्ताहरूले बुझ्नु पर्यो मेन कुरा। यो झुट बोलेर ढाँटेर छलेर बुढाबुढी केटकेटीलाई यो फकाएर भोट दिनु लाउनु भएन। सबै कार्यकर्ताले बुझिदिनु पर्यो। मेन त कार्यकर्ताले बुझ्नुपर्छ, किनभने अब बुढाबुढीलाई त्यसको मतलबमा थाहा छैन, बा आमालाई यति देशमा के भइरहेछ कसो भइरहेछ त्यसको बारेमा थाहा छैन। कुनले कस्तो भ्रष्टाचार गरेर अहिलेको नेताहरू प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू हरेक मन्त्रीहरू तिनीहरू सबै भ्रष्टाचारीमै छ, मैले देखे अनुसार, मैले बुझेअनुसार। त्यसले गर्दाखेरि हामीले त्यसलाई चाहिँ एकदम फाल्नै पर्छ। यिनीहरूलाई नफालेसम्म हाम्रो देश उँभो लाग्ने, हाम्रो देशमा विकास हुने, हामी जनता सम्पूर्ण जनताले कुनै जातित्वको मतलब हुँदैन यसमा। कहाँ बाहुन छेत्री कहाँ तपाईँ भन्छ है गुरुङ मगर यस्तो जातित्वको बाटोमा हिँड्नु भएन। सही मान्छे जुनै जातको भए पनि हुन्छ, अनि सबैले अधिकार पाउनु पर्यो। त्यस्तो किसिमको वातावरण बनाउनुपर्छ, सबैले बुझिदिनुपर्छ। यो अनि यो बच्चाहरू भयो, मोबाइल खेलाउन सक्ने बच्चाहरू भयो, यिनीहरूले पनि खालि त्यो नाचगान टिकटक दुनियाँदारीमा मात्रै झुल्नु भएन, देशको लागि पनि हेरिदिनु पर्यो। कसले के गरिरहेछ, कसो गरिरहेछ, कुन मन्त्रीले के गरेछ, प्रधानमन्त्री कुन प्रधानमन्त्रीले के गरिरहेछ, कति भ्रष्टाचार गरिरहेछ है। त्यसको लागि चाहिँ यो जुन मोबाइल हेर्नु सक्ने बच्चाहरू 10-12 क्लास पढेको भयो, 4-5 क्लासदेखि नै मोबाइल हेर्ने अहिलेको जमानामा युट्युबको जमाना छ, दुनियाँको हातमा मोबाइल छ, सबैको हातमा मोबाइल छ। बुढाबुढीहरूलाई बा आमाहरूलाई त्यति थाहा नहुन सक्छ, मोबाइल चलाउँदैन, देशको बारेमा अन्धकारै जस्तो भएर बसेको हुन्छ। अनि त्यो बच्चाहरूले आफ्नो बच्चाहरूले चाहिँ छोराछोरीले बा आमालाई बुझाउन सक्नु पर्यो। भोट हाल्ने बेलामा को मान्छे सही कहाँ हाल्नुपर्छ भनेर त्यो छोराछोरीले चाहिँ बा आमालाई भनेर सुनाएर त्यो भोट हाल्नु लाउनु पर्यो।
यो होइन कि त्यो रमाइलो ए जो आयो नि त्यस्तै भनेर त्यही भोट दिने, त्यही मान्छेलाई दिने, बार बार त्यही मान्छेलाई दिने। नेपालको हालत यस्तो भइसकेछ, यस्तो स्थितिमा पुऱ्याइसकेछ। त्यसले गर्दाखेरि सबै एकदम सचेत हुनु पर्यो। एकदम यो विद्यार्थीहरू, यो होइन युवाहरू सबै सचेत हुनु पर्यो, यही भन्न चाहन्छु। भरे 84को चुनावमा आज यहाँ धरानमा आएको होइन, म चाहिँ सकेसम्म यस्तै हाम्रै हर्क साम्पाङ जस्तै हरेक कुरामा ट्यालेन्ट त्यस्तो किसिमको मेयर वडाध्यक्षहरूलाई खोज्दैछु।
हजुर।
चाहे चुनाव हारो जितो त्यसमा मलाई मतलब भएन, तर म चाहिँ सत्यको बाटोमा जस्तो यहाँ भइरहेछ धरानमा, त्यही बाटोमा म हिँड्न चाहन्छु। मलाई मेरो इच्छा पनि पहिलेदेखि त्यही हो। देश बार बार हमेसा देश तल तल स्थितिमा गइरहेछ। कुनै दिन यस्तो नहोस् कि सिक्किमलाई जस्तै न इन्डियालाई नसम्पिदियोस् यो नेताहरूले, यिनीहरूले पैसाको लागि जे पनि गर्छ। त्यसले गर्दा त्यही चिन्ताले मलाई पिरोलिरहेछ।
र देशभक्त हर्क साम्पाङहरू खोज्दै हिँड्नु भएको छ तपाईँ, होइन?
हजुर,
त्यसैको खोजीमा हो नि यहाँसम्मको यात्रा।
मैले चाहिँ बल्ल बल्ल बल्ल
हजुर, भलाकुसारी गर्दै जाउँला, धरान कस्तो लाग्यो, धरानीहरू कस्तो लाग्यो भनेर फेरि तपाईँको अनुभवहरू लिँदै जाउँला।
हजुर स्टेप हजुर हजुर ल धन्यवाद तपाईँलाई पनि।
धन्यवाद आज हामीलाई। हस्।
के टिपी भन्नुभयो?